ल, अब यो क्वेसनलाई हेरौँ है त। सो यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11C को क्वेसन नम्बर 1 इभ्यालुएटको VI, integration of 5x minus 2 divided by square root of 2x minus 1 dx। Okay, so फेरि पनि यदि 5x minus 2 छ divided by square root of 2x minus 1 छ, यता माथि पनि फङ्सन अफ एक्स छ, तल पनि फङ्सन अफ एक्स छ र पावर सेम छ भने यसलाई मैले 1 डिभाइडेड बाई 2, किनभने यहाँ 2 चाहिएको छ, अनि 2 times 5x minus 2 square root of 2x minus 1 गर्नु मिल्यो। 1 डिभाइड बाई 2, फेरि यसलाई पनि let's say 10x minus 2 times 2 भनेको 4 गर्नु मिल्यो। र 1 डिभाइड बाई 2, फेरि यसलाई पनि मैले के गरेँ त भन्दाखेरि 5 टाइम्स 2x लाई मैले ब्राकेटमा राखेँ। यो भनेको 5 टाइम्स 2 भनेको 10x भयो, माइनस 4। सो अहिले केही गरेको छैन मैले, तल जे छ त्यही माथि ल्याउनु खोजे मात्रै हो। So integration of 5 times, अब यहाँ 2x त आयो है, अब माइनस 1 चाहियो नि, सो 2x minus 1, अब माइनस 1 आएपछि यसलाई यहाँ त 2x मात्रै छ, यसलाई हटाउनलाई प्लस 1 माइनस 4 चाहिँ छ है। अब फेरि 1 डिभाइड बाई 2 भयो। अब चाहिँ ब्राकेट ओपन गरेँ मैले, ब्राकेट ओपन गर्दा अलिक केयरफुल हुनु पऱ्यो। 2x minus 1 चाहिएको छ, त्यो बिगार्नु भएन, प्लस 5 टाइम्स 1 भनेको 5 minus 4 square root of 2x minus 1। अब 1 डिभाइड बाई 2, अब चाहिँ फाइनल्ली 2x minus 1 भयो, प्लस 5 माइनस 1 भनेको 4, सरी 1, 5 माइनस 4 भनेको 1 र square root of 2x minus 1। अब चाहिँ के गर्नु मिल्छ भने यसलाई यहाँबाट, किनभने 2x minus 1 चाहिएको थियो आयो नि, अब यसलाई यहाँबाट चट्ट प्लसबाट सेपरेट गरिदिने। सो यसलाई यहाँ यो 2 square root of 2x minus 1 यता पनि जान्छ र यता पनि जान्छ, 1सँग पनि जान्छ। त्यसपछि भनेको सिम्प्लिफाई गरेर सम रुल युज गरिदिने है। एउटा मेथड के गरेको मैले, यहाँ 2x minus 1 छ भने यहाँ पनि 2x minus 1 ल्याउनु खोजेको, तर यहाँ यदि इभन नम्बर भइदियो भए त मैले यसलाई डाइरेक्ट नै 5लाई नै डिसइन्टिग्रेट गरिदिन्थेँ होइन। Let's say 6 भइदियो भए मैले 3 टाइम्स 2x गरिदिन्थेँ अलरेडी, तर यहाँ 5x odd छ, अडमा 2 त हुँदैन, त्यही भएर मैले 2 एक्सटर्नली ल्याउनु पऱ्यो भनेको 1 डिभाइड बाई 2 टाइम्स 2 गरेर, किनभने 2 र 2 क्यान्सल भयो भने त 5x minus 2 नै बाँकी बस्छ नि त। So 1 divide by 2 times 2 गरेर यसलाई ब्राकेट ओपन गर्दा त 10x आयो। अब चाहिँ बल्ल हामीसँग 2 आयो है, 2 तर सेपरेट हुनु पऱ्यो, यहाँ 10मा मिसिएर आएछ भनेपछि 2लाई सेपरेट गर्नुपर्ने, यसलाई कसरी सेपरेट गर्ने, 5 टाइम्स र 2x गर्दाखेरि 5 टाइम्स 2 भनेको 10 पनि हो, तर हामीलाई चाहिएको 2 छुटेर पनि आयो, अनि माइनस 4 त छँदैछ, तर 2x मात्रै आएर भएन, माइनस 1 पनि आउनु पऱ्यो, त्यही भएर 2x minus 1, तर यो माइनस 1 हावामा ल्याउनु पाएन, यसलाई क्यान्सल गर्नलाई फेरि प्लस 1, ब्राकेट ओपन, यतापट्टि सिम्प्लिफाई र अब फ्रेक्सन सेपरेट सम रुल। त्यति गरेपछि यो एउटा मेथड हो। तर हामीलाई यो क्वेसनले, यो एक्सर्साइजले हामीलाई त्यस्तो गर भनेर भन्दैन। यो होल यो एक्सर्साइजको पोइन्ट नै के हो, इन्टिग्रेसन बाई पार्ट्स हो। इन्टिग्रेसन बाई पार्ट्स चाहिँ युज गर्नु पऱ्यो। तर इन्टिग्रेसन बाई पार्ट्समा त you dot भी छ नि, यहाँ त फ्रेक्सनमा आइरहेछ, डिभाइडमा आइरहेछ, हामीलाई मल्टिप्लाईमा हुनुपर्ने, डिभाइडमा आयो, कुरा मिलेन भनेपछि कुरा मिलाउनु पर्यो। कुरा मिलाउने हो भने सबभन्दा पहिला कुरा त कहाँ मिल्नु पर्यो भने स्क्वायर रुटलाई त हामीलाई माथि लाने त तरिकै थाहा छैन नि, स्क्वायर रुट त कसरी जान्छ र माथि जाँदैन। सो स्क्वायर रुटलाई पहिला केमा चेन्ज गर्नु पर्यो हामीले, पावरमा। स्क्वायर रुट भनेको पावर जहिले पनि कति हो, 1 डिभाइड बाई 2। अब पावरमा गइसकेपछि अब हामीलाई के थाहा छ भने 5x minus 2 त छँदैछ, सरी पावरमा यो डिभाइड छ भने है, अब यसलाई त माथि लानु सक्छ हामीले, पावरमा डट माथि जाँदाखेरि मल्टिप्लाईमै आउँछ। सो माथि लाँदाखेरि चाहिँ यो 2x minus 1को पावर 1 बाई 2 चाहिँ के हुन्छ त, 2x minus 1को power minus plus 1 by 2 केमा चेन्ज हुन्छ, माइनस 1 बाई 2मा। बल्ल चाहिँ मल्टिप्लाई फर्ममा गए गएन। सो You dot भी अथवा you dot भी। अब हेर्नुपर्छ त्यो, तर एटलिस्ट मल्टिप्लाई फर्ममा चाहिँ गयो। सो यो चाहिँ एउटै स्टेपमा गएन, दुईवटा स्टेप युज गर्नु पऱ्यो। भनेको यो स्क्वायर रुटलाई पहिला पावरमा लानु पऱ्यो, पावरमा लगिसकेपछि बल्ल यसलाई माथि जाँदाखेरि चाहिँ +1/2 -1/2 हुन्छ भनेर बुझ्नु पऱ्यो। ठिक छ। सो यतिसम्म गरियो है। अब चाहिँ बल्ल यो फर्मुलामा लाने, तर फर्मुलामा लाँदाखेरि यु र भी त इन्टिग्रेसन बाई पार्ट्समा त एकदमै क्रिटिकल हुन्छ। यु र भी चाहिँ राम्रोसँग छुट्याउन आउनुपर्छ। गलत यु र भी राखियो भने फेरि झन् एकदमै गाह्रो गाह्रो हुँदै जान्छ। त्यही भएर सही यु र सही भी चाहिँ हुनु पर्यो। अब कुन चाहिँलाई यु मान्ने, कुन चाहिँलाई भी मान्ने भन्दाखेरि चाहिँ म जहिले पनि के भन्छु, डेरिभेटिभ गरेर हेर्ने। डेरिभेटिभ गर्दाखेरि जुन चाहिँ सिम्पल डेरिभेटिभतिर जान्छ त्यसलाई यु मान्ने, यु किनभने युको डेरिभेटिभ भइरह्यो नि त यहाँ। सो जुन चाहिँ सिम्पल हुँदै जान्छ डेरिभेटिभ त्यसलाई यु मान्ने। भनेपछि पहिला यहाँ 5x minus 2लाई डेरिभेटिभ गरेर हेरौँ। अब 5x, अब एक्समा पावर के पनि छैन, यदि एक्सको पावर के पनि छैन भने डेरिभेटिभ हुन्छ 1। सो 5 टाइम्स 1 भनेको 5 माइनस 2, टूमा त एक्सवाला टर्म छैन, यदि टूमा एक्सवाला टर्म छैन भने 2 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ जहिले पनि 0, प्लस माइनसमा 0 लेख्नु परेन। सो बाँकी के मात्रै हुने रहेछ 5। भनेपछि 5x minus 2को डेरिभेटिभ 5 आइरहेछ है त, यो ध्यान दिनु पर्यो। अब यसको डेरिभेटिभ गरेर हेरौँ। यसको डेरिभेटिभ हुन्छ है, डेरिभेटिभ ध्यान दिनु पऱ्यो है, ax plus b to the power Enco derivative हुन्छ ए टाइम्स एएक्स प्लस बीको पावर एन माइनस 1। इन्टिग्रेसनमा एन प्लस 1 हुन्छ, यसमा एन माइनस 1 हुन्छ। इन्टिग्रेसनमा यहाँ डिभाइड हुन्छ एले, डेरिभेटिभमा मल्टिप्लाई हुन्छ। सो कोफिसियन्टले, सो अहिले एक्सको कोफिसियन्ट कति छ, 2 2, अनि एएक्स प्लस बी भनेको 2x minus 1 to the power n minus 1 भने एन भने त माइनस 1/2 रहेछ, माइनस 1/2 माइनस 1। सो यो भनेको कति आयो त भन्दाखेरि यसको डेरिभेटिभ 2 2x minus 1को पावर, अब माइनस र माइनस एड गर्नुपर्छ, साइन चाहिँ माइनस नै लेख्नुपर्छ। अब यसमा फ्रेक्सन छ छैन भने पनि 2 टाइम्स 1 भनेको 2 र एड गर्ने भएको भएर 1 प्लस 2 भनेको 3 डिभाइड बाई 2। ल अब यस्तो पो आयो है। यसको डेरिभेटिभ गरेको 5 आयो, यसको डेरिभेटिभ गरेको यस्तो आयो। कुन चाहिँ सिम्पल भयो भन्दाखेरि 5 सिम्पल भयो। सो 5 सिम्पल भयो भने 5 के को डेरिभेटिभ गर्दाखेरि आएको 5x minus 2को, भनेपछि 5x minus 2लाई के मान्ने यु, भनेपछि यसलाई के मान्नु पर्यो भी। सो यो यु यो भी है। सो ध्यान दिनु पर्यो अब यो यु यो भी। अब हामी फर्मुलातिर जाउँ। इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला भनेको u integration of v dx minus integration d derivative of u times integration of v dx र ब्राकेट क्लोज dx। भनेपछि हामीले यु त 5x minus 2लाई मानिसकेको छ। सो you integration of v भनेपछि के हुने भयो 2x minus 1को power minus 1/2 dx minus integration bracket d by dx of u भने फेरि पनि के भयो 5x minus 2, फेरि इन्टिग्रेसन अफ भी भने फेरि पनि के भयो 2x minus 1को power minus 1/2 dx bracket close dx। So basically यो फर्मुलामा यु र भीको भ्याल्यु राख्दै गएको मात्रै हो है त, अरू केही गरेको छैन। अब यो इन्टिग्रेसनमा जाउँ। सबभन्दा पहिला यो इन्टिग्रेसनमा जाने भने त यो त ax plus b to the power Enco integration रहेछ। भनेपछि मैले यो फर्मुला युज गर्नु मिल्यो कि मिलेन? मिल्यो। गर्दाखेरि के हुन्छ हेरौँ है त। So ax plus b to the power Enco integration हुने रहेछ ax plus b to the power n plus 1 divided by यहाँ पावरमा जे छ त्यही एन प्लस 1, तर अहिले यहाँ एक्सको कोएफिसिएन्ट 2 भएको भएर 2ले मल्टिप्लाई गर्नु पऱ्यो। यो भनेको आउने रहेछ 2x minus 1को पावर। अब यसमा फ्रेक्सन छ, यसमा छैन भने 2 टाइम्स 1 भनेको प्लस 2, प्लसको साइन ठुलो भयो तर प्लस माइनस भएको भएर सब्ट्र्याक्ट गर्नु पऱ्यो। सो यो माइनस 1 प्लस 2 भयो नि, 2 माइनस 1 भनेको के हुने रहेछ? 1, डिभाइडेड बाई तल त कति छ? 2। सो यहाँ पनि आउने भयो 2, र यो यसको 1 बाई 2 आएको भएर यसको पनि के नै आउँछ? 1 डिभाइड बाई 2। भनेपछि यो 2 र 2 त क्यान्सल गर्नु मिल्यो भने के मात्रै बाँकी बस्ने भयो त भन्दाखेरि 2x minus 1 को power 1 divide by 2। Divide by 1 त लेखिरहनु परेन नि त, होइन? सो यसको इन्टिग्रेसन गर्दाखेरि कति आउने रहेछ त हामीलाई भन्दाखेरि 2x minus 1 को पावर 1 बाई 2। अब यसलाई दुईवटा स्टेपमा गरेर हेरौँ है त। सो फर्स्ट स्टेप भनेको चाहिँ ax plus बीको power n plus 1 divide by n plus 1 भनेको 1 बाई 2, 1 बाई 2, तर एक्सको कोफिसियन्टले मल्टिप्लाई गर्नुपर्छ। सो टूले टू र टू क्यान्सल भयो भने यो त पुरै हटिहाल्यो। सो बाँकी बस्छ के मात्रै त? यो मात्रै। सो यो कहाँबाट आयो? इन्टिग्रेसन अफ 2x minus 1 को power minus 1 by 2 dx। अब बुझ्नुपर्ने कुरा के हो भने यो सेम इन्टिग्रेसन यहाँ पनि छ। सो अहिले एकछिनमा चाहिँ जब यसको पालि आउँछ, यो इन्टिग्रेसनको भ्याल्यु सिधै लगेर यो राखे पनि हुन्छ। अब 5x minus 2को डेरिभेटिभ त अघि हामीले गरिसकेको थियो, कति आएको थियो भन्दाखेरि 5 आएको थियो। भनेपछि अब यसलाई मैले केले रिप्लेस गर्नु मिल्यो भन्दाखेरि 5ले। सो त्यो गर्ने हो भने 5 टाइम्स यो। अब यसको इन्टिग्रेसन गर्नु पऱ्यो, तर यसको इन्टिग्रेसन त अघि नै यहाँ आइसक्यो। सो मैले यसको इन्टिग्रेसन फेरि के गर्नु मिल्छ त? सेम फर्मुला युज गरेर ax plus b to the power n plus 1 divide by n plus 1, टूको coefficient भएको भएर टूले मल्टिप्लाई गर्यो। सो यो टू र टू मल्टिप्लाई गर्ने हो, अनि यो फाइभलाई कन्सट्यान्ट मान्ने भने यो बाहिर आउँछ। सो फाइभ कन्सट्यान्ट बाहिर आयो, भित्र यति मात्रै बाँकी रह्यो। अब यसको इन्टिग्रेसन गर्नु पऱ्यो फेरि, तर प्रोसेस त सेम हो, यही फर्मुला युज गर्ने हो। सो यो फर्मुला युज गर्ने हो भने यसको इन्टिग्रेसन भनेको के आउने रहेछ त भन्दाखेरि ax plus b to the power n plus 1 divide by अब यो पावरमा जे छ त्यही एन प्लस 1, तर यदि एक्सको कोफिसियन्ट जे छ त्यसले अगाडि मल्टिप्लाई गर्नु पर्यो। सो यो भनेको 2x minus 1 को पावर फ्रेक्सन छ र छैन भने टु टाइम्स वान भनेको टू, वान प्लस टू भनेको थ्री डिभाइड बाई टू, र यो टु टाइम्स यहाँ पनि कति आउने भयो त? पावर थ्री बाई टू आएछ, यहाँ पनि थ्री डिभाइड बाई टू। यो र यो क्यान्सल गर्दा पनि भयो, अनि बाँकी जे बस्छ त्यो लेख्दा भयो। सो बेसिकली एएक्स प्लस बीको power n plus 1 divide by n plus 1 times a गरे मात्रै हो है त। टू र टू क्यान्सल हुन्छ, होइन? सो टू र टू क्यान्सल भयो भने फाइभ डिभाइड बाई थ्री मात्रै बाँकी बस्छ। अब चाहिँ यहाँबाट के गर्ने त? अब यो फाइभ एक्स माइनस टू त छैन यहाँ, कमन आउँदैन, तर यो टु एक्स माइनस वानको पावर 1 बाई टू छ, यहाँ टु एक्स माइनस वानको पावर थ्री बाई टू छ। यो डिभाइड बाई टू दुइटै ठाउँमा भएको भएर चाहिँ वान र थ्रीमा सानो कुन चाहिँ भयो? वान सानो भयो। भनेपछि यो चाहिँ कमन आउँछ, सानो कमन आउँछ जहिले पनि। अब बाँकी रह्यो यसमा फाइभ एक्स माइनस टू माइनस यसमा बाँकी रह्यो फाइभ, अनि यहाँ चाहिँ कति बाँकी रह्यो त भन्दाखेरि यहाँ चाहिँ बाँकी बस्छ टु एक्स माइनस वान, डिभाइडमा बाँकी बस्ने रहेछ थ्री प्लस सी। अब यो क्यालकुलेसन अलिकति बुझ्न गाह्रो हुनसक्छ है। टु एक्स माइनस वानको पावर थ्री बाई टू, थ्री by टूबाट one by two त कमन गयो, कति बाँकी बच्यो भनेर त्यो गर्नु भने कमन गयो नि, कमन गयो भनेको घट्यो, कमन गयो भनेको त घट्छ नि त होइन, पावर चाहिँ घट्छ क्या। सो थ्री माइनस वान भनेको टू डिभाइड बाई टू, किनभने तल सेम छ है। सो टू र टू क्यान्सल भयो भनेपछि पावरै बाँकी बचेन भने two x minus one. So common लिँदाखेरि यति बाँकी बस्छ। भनेपछि अब यसलाई त यो फ्रेक्सन छ, यसमा छैन भने यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो होइन, अनि यो फाइभले यता भित्र मल्टिप्लाई गर्नु पऱ्यो। थ्रीले फाइभ एक्सलाई मल्टिप्लाई गर्दाखेरि 15x minus थ्रीले टूलाई मल्टिप्लाई गर्दाखेरि सिक्स, फाइभले टूलाई मल्टिप्लाई गर्दाखेरि 10x, तर माइनस माइनस त प्लस हुन्छ भने फाइभले वानलाई मल्टिप्लाई गर्दाखेरि फाइभ, डिभाइडको तल के छ डेनोमिनेटरमा थ्री। लाइक टर्म भनेको यो र यो र अनि यो र यो। अब यो त सिधा छ 15x minus 10x, 15 minus 10 भनेको 5x। अब यो चाहिँ माइनस र यो प्लसमा रहेछ, तर माइनसको साइन ठुलो छ भने माइनस। सिक्सबाट फाइभ सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ? वान। अब यो डेनोमिनेटरमा थ्री छ, यसलाई मैले अलिकति छुट्टै गरेँ भने यो वान। अब यो पावर 1/2 भनेको त के हो? स्क्वायर रुट हो, 2x minus 1 plus c। So final answer चाहिँ यो भयो, किन योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, गर्ने चाहिँ यति नै हो। सो बेसिकली हाम्रो क्वेसन यो भयो। अब हामीले फर्स्टमा गर्नुपर्ने भनेको you dot भीमा लानु पऱ्यो। त्यसको लागि यसलाई चाहिँ पावर 1/2, माथि जाँदाखेरि पावर -1/2। यसको डेरिभेटिभ सजिलो हुन्छ, यसलाई यु मान्ने, यसलाई भी मान्ने हो भने हाम्रो फर्मुला के हुने भयो त भन्दाखेरि u integration v dx minus integration derivative of u times integration of v dx whole integration of dx। अब यसको चाहिँ इन्टिग्रेसन गर्दा ax plus b to the power Enco गर्दाखेरि n plus one divide by n plus one times a भनेको टू, यसको डेरिभेटिभ गर्दाखेरि फाइभ र फेरि यसको इन्टिग्रेसन गर्दाखेरि सेम थिङ, 2x minus वानको power 1/2 divide by two times 1/2 भयो भने यो टू र टू क्यान्सल, यो टू र टू क्यान्सल, यो फाइभ कन्सट्यान्ट भयो, बाहिर आउँछ। गर्दाखेरि अब हामीलाई यहाँ चाहिँ के चाहिँ बाँकी बस्छ त भन्दाखेरि अरू त सिधा नै छ, यो फाइभ बाहिर आइसकेपछि इन्टिग्रेसनभित्र चाहिँ 2x minus वानको पावर 1/2 डिएक्स बाँकी बस्छ। यसलाई केही नछुने अहिले, तर यसलाई त हामीले के गर्नु मिल्यो त? फेरि इन्टिग्रेसन गर्नु पर्यो। कसरी गर्ने? Ax plus b to the power Enco formula use गरेर भने यसमा नि फेरि n plus one divide by n plus one times coefficient अहिले टू छ, टू। अब यसमा टू र टू क्यान्सल भयो भने चाहिँ जे बाँकी बस्छ बाँकी बस्छ। त्यो बाँकी बसेकोबाट चाहिँ 2x minus one, यहाँ पनि 2x minus one छ भने थ्री र वानमा वान सानो भयो, वान चाहिँ कमन जान्छ भने बाँकी बस्छ यसमा 5x minus two minus यसमा फाइभ, टू र टू त क्यान्सल भयो, डिभाइड बाई थ्री, अनि यसमा चाहिँ 2x minus one गर्दाखेरि फाइनली एन्सर चाहिँ अनि हामीलाई यो थ्रीले यसलाई म क्रस मल्टिप्लाई गरेर त्यसपछि यो ब्राकेट ओपन गर्दाखेरि चाहिँ के बाँकी बस्ने रहेछ त भन्दाखेरि 5x minus one। So यसलाई सिम्प्लिफाई गर्दाखेरि 5x minus one अनि यो पावर 1/2 भनेको square root of 2x minus one plus c। र गर्नुपर्ने चाहिँ यति मात्रै है त।